प्रजातन्त्र भनेको त्यो भित्तामा लेख्ने नारा होइन, गणतन्त्र लोकतन्त्र त्यो भित्तामा लेख्ने नारा होइन, त्यो जनताको जीवनमा त्यसले प्रत्यक्ष असर गरेको गरेन भन्ने कुरा हो। राजा महाराजाहरू तानाशाहहरू भन्छन्, लफङ्गाहरू, उनीहरूले सबै कुरा बुझेर होइन, पृथ्वीनारायण शाहले दुई ढुङ्गाको तरुल रहेछ नेपाल राज्य भनेको भन्नुभयो होइन। तर यो राष्ट्रलाई स्वतन्त्र एउटा राष्ट्रको रूपमा, अविभाज्य राष्ट्रको रूपमा स्थापित गर्नका निमित्त त उहाँहरूले शाहवंशले गरे हो नि ती सबै सत्प्रयासहरू पछिल्लो समय। जसले देश बलियो बनाइदियो त्यसैले धारे हात हान्छन् लफङ्गाहरू, अनि विदेशीका दलालहरूलाई चाहिँ ल्याएर जिन्दाबाद मुर्दाबाद भन्छ। त्यो त नेपालीहरूको विवेकहीनताको पराकाष्ठा हो नि यो आजको स्थिति। यिनीहरूले जतिसुकै निरङ्कुश भने पनि यिनीहरू कति निरङ्कुश हुन्, यिनका गतिविधिबाट हामीले थाहा पायौँ नि होइन। यिनीहरूको विरुद्ध कोही बोल्नै पाइँदैन अहिले होइन।
हो, भोलि लगेर
भन्दाखेरि चाहिँ हामीले गर्दाखेरि तिमीहरू बोल्न पाएका छौ भन्ने, अनि यिनीहरूको विरुद्धमा कोही बोल्यो भने उसलाई च्याप्प समातेर थुनिहाल्ने।
भन्ने च्याप्प समातेर
अहिले पनि के रासोपा, काङ्ग्रेस, माओवादी, एमाले, राजावादी, खाओवादी, दाओवादी के के भनेर उफ्रिरहेको छन् नि नेपालीहरू। अब हातमा हतियार दिएपछि के हुन्छ? अब सिरियामा के भयो, लिबिया र ज्ञाने चोर देश छोड भन्नेहरूलाई समात्यो राजाले, सत्तै छोडिदियो नि लगरी खाऊ भनेर
के भन्ने लगेर थुनिदिए। कहाँ समात्यो? हो, कहाँ कसले के भन्छ, कसलाई ले भन्छ भन्दा पनि
है। त्यसो भए राजा राज संस्था जति प्रजातन्त्रवादी राजनीतिक संस्था नेपाल र नेपालीका लागि अर्को हुनै सक्दैन।
हो
यी विदेशीका चाहिँ कठपुतलीहरूले लगाएका यी अस्वाभाविक राज संस्थाप्रति निरङ्कुश भनेर लगाएका यी आक्षेपहरू, आरोपहरू ती गैर न्यायिक छन्, ती अप्रजातान्त्रिक छन् है। यो देश मास्नका निमित्त विदेशीहरूले अफवाह फैलाउन लगाएको हो होइन। छलफल पनि अब गरिसके मान्छेले भन्नु भनिसके, अब बहस र छलफल गरेर मात्र पार लाग्दैन। नेपालीहरूले जबरजस्ती गर्नु पर्यो। राज संस्थामा फर्किएपछि मात्रै यो राष्ट्र सुरक्षित रहन सक्छ र नेपाली जातिको रक्षा हुन सक्छ, अन्यथा सम्भव छैन। प्रधानमन्त्रीजीले कहाँ अस्ति भाषण गर्दै भन्दै हुनुहुन्थ्यो, कसलाई हो इङ्गित गरेर, मर्ने बेलामा कमिलाको पखेटा आउँछ उहाँले भन्नुहुन्थ्यो होइन।
पखेटा उला पलाउँछ
त्यो उहाँले फेरि कसलाई भने अब थाहा छैन मलाई।
आफैलाई भन्नुभयो चाहिँ क्या हो? अनिल योगीज्यू, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, ठिक छ।
आराम हुन्छ सर। केही दिन अगाडि हजुरहरूले यो नेपाल प्राज्ञ मञ्च, प्राज्ञिक मञ्च भनेर एउटा संस्था गठन गर्नुभएको रहेछ होइन? यहीँ भएको हो, हामी पनि आएका थियौँ। यसको उद्देश्य के हो? राजनीति नै हो त? अब के गर्ने?
धन्यवाद छ प्रश्नका लागि। हामीले लामो समय छलफल गरेर, मन्थन गरेर देशको विधि व्यवस्था जे जस्तो छ यसले मुलुकलाई बलियो बनाउने काम गर्यो कि गरेन, नेपाली जनतालाई बलियो बनाउने काम गर्यो कि गरेन, यसमाथि समीक्षा गर्ने र विकल्प के हुन सक्छ भन्ने विषयमा प्राज्ञिक वर्गहरूसँग, विद्वान बुद्धिजीवीहरूसँग देशैभरि सम्भव भएसम्म छलफल चलाउने, बहस चलाउने भनेर आदरणीय जगमान गुरुङको नेतृत्वमा प्राज्ञ नेपाल ऋषिको रूपमा परिचित हुनुहुन्छ, उहाँको संयोजकत्वमा हामीले प्राज्ञिक मञ्च गठन गऱ्यौँ र त्यसको पत्रकार सम्मेलनमा तपाईँहरू पनि आइदिनु भयो, हामी आभारी भयौँ।
हजुर हजुर हजुर
अब यो कुरा राजनीति नै हो होइन।
हजुर
कस्ता कस्ता कमजोर मानिसहरू नेपालको राजनीतिमा हैकम जमाइराखेका छन्, जसको आफ्नो विचार छैन, जसको आफ्नो कुनै सिद्धान्त छैन, जसको आफ्नो कुनै मौलिक कुरा केही पनि छैन।
हजुर
अरूका विचार, अरूका कुरा, अरूले बनाइदिएका विधि विधानहरू बोकेर मुलुकलाई तहस नहस पार्ने र नेपाली समाजलाई छिन्न भिन्न पार्ने जो गलत रवैया राजनीतिक आवरणमा भयो, त्यसमाथि प्रश्न उठाउने भनेको राजनीति नै हो। हामीले गर्न खोजेको कुरा चाहिँ त्यो हो। त यसको अर्थ चाहिँ हामी सत्तामा जाने, जनतासँग मत माग्ने, पार्टी खोल्ने या अरू कुनै कसै पार्टीको प्रशंसा गर्ने यस्तो खालको कुरा हामीबाट हुँदैन। हामी तटस्थ रहेर माटोलाई सम्झिएर, मातृभूमिलाई सम्झिएर, यो देशका निर्माता पुर्खाहरूलाई सम्झिएर यो देशका देवी देवताहरूलाई साक्षी राखेर सत्य र न्यायको पक्षमा हामीले अब बोल्नुपर्छ भन्ने हामीलाई लागेर गुरु गोरखनाथ मृगस्थली मन्दिरका महन्त श्रीशनाथ योगी संरक्षक राखेर, आदित्यमान श्रेष्ठ वरिष्ठ पत्रकार उहाँलाई सल्लाहकार राखेर, जगमान गुरुङको संयोजकत्वमा ब्रह्मश्री योगी सत्यव्रत महाराज लगायत हामी धेरै एक ठाउँमा बसेर यो काम गर्ने भनेका छौँ। अब हामी शीघ्रातिशीघ्र एउटा ठुलो समूहमा हामीले गर्न खोजेको कुरा, भन्न खोजेको कुराका बारेमा छलफल चलाउने राजधानीमै, त्यसपछि गोर्खाबाट गुरु गोरखनाथ र गोरखकाली आमाको माताको दर्शन गरेर आशीर्वाद लिएर गोर्खाबाट पृथ्वी जयन्तीको अवसर पारेर केही कुराहरू त्यहाँबाट भन्ने र त्यसपछि हामी जहाँ जान सक्छौँ त्यहाँ जाने र आम नेपालीहरूलाई विशेष गरी हामी कसैलाई गाली गर्दैनौँ, राजनीतिक नेतृत्वलाई चाहिँ हामी भन्छौँ, तर आम नेपालीहरू जो त्यो हरेक पार्टीका पछाडि जो लागेका मतदान गर्ने या त कार्यकर्ताको रूपमा काम गर्ने जो नेपालीहरू छन् उनीहरूप्रति हामीलाई भन्नु केही पनि छैन। जसले नेपाल र नेपालीको जीवनमा परिवर्तन ल्याउनुको सट्टा हरेक आन्दोलन र क्रान्ति पश्चात नेतृत्वमा आएका र नेतृत्वदायी भूमिकामा रहेका पार्टीका नेताहरूले जो नेपाल र नेपालीप्रति बेइमानी गरे उनीहरूमाथि चाहिँ हामी गम्भीर रूपमा प्रश्न उठाउँछौँ। उनीहरूले गरेको राष्ट्रघात, उनीहरूले गरेको जनघात, उनीहरूले गरेको देशद्रोह, उनीहरूले गरेको भ्रष्टाचार, यी आदि विषयहरूमाथि हामी गम्भीर रूपमा प्रश्न उठाउँछौँ र ती नेतृत्वहरूमाथि त्यो हक राख्छौँ हामीले। र आम नेपालीहरूलाई पनि यिनीहरूले गरेको बदमासी जुन छ त्यो अक्षम्य छ, त्यो क्षमा दिन नसकिने खालको छ। त्यसो भएको हुनाले यिनीहरूलाई बोक्ने काम चाहिँ अब गर्न हुँदैन। हामी एउटा फरक ढङ्गको एउटा दृष्टिकोण आम नेपालीहरूले पनि अब बनाउनुपर्छ। त्यो भनेको के भने आफ्नो देश बलियो बनाउने र आफू बलियो बन्ने के हो आधार, त्यो विचार कहाँ छ, त्यो राजनीतिक शक्ति को हुन सक्छ, अथवा त्यस्तो एउटा परिस्थिति निर्माण गर्नका निमित्त आम नेपालीहरूले सोच्न पर्छ कि पर्दैन अब भन्ने ढङ्गले हामी जनतालाई नै, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नै केन्द्रमा राखेर उहाँहरूलाई सुसूचित गराउने, राष्ट्रका विरुद्ध जनताका विरुद्ध भइरहेका गतिविधिहरूका बारेमा जनतालाई जानकारी गराउने र राष्ट्रको पक्षमा उभिनका निमित्त आम नेपालीहरूलाई अपिल गर्ने कुरा त्यो निरन्तर हामी गर्छौँ। अब
देशको राजनीति एकदम तरलता छाएको छ होइन। जतिखेर पनि जे पनि हुन सक्ने स्थितिहरू देखिँदै आएको छ। कहिले सत्ता ढल्ने, कहिले गठबन्धन फेरिने, यी भनेका चिजहरू त सबै मामुली भइसकेका छन् अहिले है। अब प्रधानमन्त्री केपी शर्मा ओलीको केही महिना अगाडि चाइना भ्रमण भयो। अब चाइना भ्रमण जम्बो टोलीका साथ उनी 86-87 जनाको जम्बो टोलीका साथ उनी चाइना गए। अब त्यहाँबाट यो बिआरआई भन्ने पास नहुने भन्थ्यो, काङ्ग्रेसले चाहिँ नगर्ने भनिरहेको थियो। अब त्यहाँ आर्जु देउवा पनि सँगसँगै लागेर गएकी थिइन्। तर यो बिआरआई पास हुँदैन भन्ने, हुँदै हुन्छ भन्ने भन्दा भन्दै पनि बिआरआई फ्रेमवर्क भनेर पास गरेर आए। अब नेपाल आए, नेपालबाट चाहिँ अब आर्जु उताबाट उतै जर्मन हुँदै आर्जु देउवा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणको चाँजो पाँजो मिलाउने भनेर भारत पुगेकी थिइन्। तर के भयो भनेदेखि त्यहाँ चाहिँ उनी पुरै त्यही बिलख बन्धनमा परे भने जस्तो अलपत्रै परिन्। अब उनलाई भेट दिने कुरा त परिजाओस्, उनका त्यो यो राखीमा लगाएको एकजना दाइ हो कि भाइ हो हुनुहुन्छ त्यो चौथाइवाले भन्ने, उहाँले शुद्ध पनि भेट नदिएको स्थिति देखियो होइन। अब भन्दाखेरिमा त यो हाम्रो चाहिँ त्यो उद्देश्य थिएन, मेरो काम अर्कैको लागि थियो भनिन्थ्यो। तर यतिखेर भारतले अब नेपालको प्रतिनिधि चाहिँ आर्जु देउवा र केपी शर्मा ओलीलाई बाल नदिया भन्छ नि, त्यो स्थिति छ है। अब यतिखेर महाराज ज्ञानेन्द्र पनि इन्डियाको भ्रमण हुनुहुन्छ, यसलाई कसरी हेर्नुहुन्छ हजुरले?
अब यो दुईटा प्रश्न गर्नुभयो तपाईँले। अब पहिलो प्रश्नको उत्तर चाहिँ के भने, जब कुनै पनि राष्ट्रको शासकले आफ्नो ओज हुन्छ नि, आफ्नो मौलिक सोच, ओज र आफ्नो राष्ट्रको मर्यादा, आफ्नो मर्यादा, आफ्नो देशको दुनियाँको मर्यादा कायम राख्न सक्यो भने मात्रै त्यो अरूका देशमा जाँदा त्यसले इज्जत पाउँछ, त्यसले सम्मान पाउँछ,
कुकुर पनि चेन पनि जाँदैन भन्छन् होइन?
सम्मान पाउँछ। यिनीहरूले त न आफ्नो मर्यादा राख्न सके, न राष्ट्रको मर्यादा राख्न सके, न नेपाली जातिको मर्यादा राख्न सके। यिनीहरू भ्रष्ट हुन्, यिनीहरू अनैतिक मान्छेहरू हुन्, यिनीहरू कसैप्रति पनि इमान्दार छैनन्। यिनीहरू न आफ्नो देशप्रति इमान्दार छन्, न आफ्नो दुनियाँप्रति इमान्दार छन्, न यिनीहरू भ्रष्टाचारबाट मुक्त राष्ट्र र समाज निर्माण गर्न यिनीहरू जान्दछन्। यिनीहरू केही पनि यिनीहरूको कुनै औकात छैन भन्ने कुरा जसरी नेपाली समाजमा मात्र होइन कि बाह्य हाम्रा छिमेकी राष्ट्रहरूमा पनि त्यो गलत चाहिँ सन्देश जो प्रभाव भयो र स्थापित भयो त्यसको परिणाम हो। कसैले पनि विदेशीहरूका छिमेकीहरूका देशमा जाँदाखेरि इज्जत नपाउने, यिनीहरूले त्यहाँ कसैलाई भेट्न नपाउने स्थिति त्यो त्यसरी निर्माण भएको हो। त प्रधानमन्त्रीजीको भ्रमणको विषय चाहिँ निकै पेचिलो बन्दै गयो अब, किनभने उहाँहरूले यो उपयोगितावादी भन्छ क्या, होइन, कसलाई कति बेला उपयोग गर्ने है भन्ने जो गलत एउटा चाहिँ संस्कार हो राजनीतिमा, त्यो उहाँहरूले अवलम्बन गर्नुभयो।
हो।
चीनको आड लिनु पर्यो भने चीनतिर उभिने, होइन, भारतको आड लिनु पर्यो भने भारततिर उभिने, अमेरिकाको आड लिनु पर्यो भने अमेरिकनले भनेको कुरा गरिदिने भएपछि यो त दोक्ला कुरा भयो नि त। यो त चरित्रहीन अनैतिक मानिसहरूको काम भयो नि त। यो त कुनै राजनीति त भएन। त्यसो भएको हुनाले बिआरआईको विषयमा भारत असमर्थ छ, बिआरआईको पक्षमा छैन भारत, होइन। तर नेपाल राष्ट्र बिआरआईमा सहभागी भयो।
भयो।
त यिनीहरूलाई यो शानको जीवन, यो मानको जीवन, यो सत्ता र शक्तिको यो रवाबको जीवन त हिन्दुस्तानी शासक वर्गकै कृपामा पाएको हो। नेपाली जनता त खालि देखाउने कुरा मात्रै हो, आन्दोलन र क्रान्तिमा देखाएको मात्रै हो, मराएको हो, लडाएको हो। तर यिनीहरूलाई आड दिने त गतिलो आड दिने, यिनीहरूलाई अर्थ दिने, यिनीहरूका हरेक विधि व्यवस्थाहरूमा यिनीहरूलाई मद्दत गर्ने काम त हिन्दुस्तानी शासक वर्गबाट भयो। त्यहाँका अरू अन्य अवयवहरूले पनि त्यो गरेका हुन्, खुफिया एजेन्सीदेखि लिएर साराले। त भारतसँग टसल गर्न खोज्नु, भारतको कुरा नसुन्नु अथवा सुन्न नचाहनु त त्यो त अन्त्यको दिन हो नि त, है। त्यसो भएको हुनाले नेपालका राजनीतिक दलका नेताहरू सबै भारत परस्त छन्, है। यिनीहरूसँग कुनै स्थायी खालको राजनीतिक दृष्टिकोण पनि छैन। यिनीहरू आफ्नो देशप्रति पनि इमान्दार छैनन्, आफ्नो दुनियाँप्रति पनि इमान्दार छैनन्, झुक्क्याउँछन् यिनीहरूले बारम्बार। त्यसरी नै बाह्य शक्ति राष्ट्रहरूलाई पनि, छिमेकीहरूलाई पनि, उनीहरूलाई पनि झुक्क्याउँछन् यिनीहरूले, ठग्छन् यिनीहरूले। जसरी आफ्नो राष्ट्रभित्र ठगी गर्छन् त्यसरी बाहिर पनि ठग्ने काम गरेको हुनाले त्यो विश्वसनीयता गुम्यो। त्यसो भएको हुनाले हिन्दुस्तानी शासक वर्गले अब यिनीहरूबाट चाहिँ हाम्रो दुई देशको सम्बन्ध राम्रो हुँदैन, अब यिनीहरूलाई बोक्नु चाहिँ त्यो त्यति गुन्जाइस भएन, देखिएन भन्ने उनीहरूलाई लागेपछि उनीहरूले कसैलाई पनि मतलब नगरेको, यिनीहरूसँग संवाद गर्न नचाहेको, भेट्न नचाहेको पनि हुनसक्छ एक। र अर्को चाहिँ के भने नेपालको राजनीतिमा बेइमानीपूर्ण ढङ्गले नेपालको राज संस्थालाई हटाउने, बाहिर हटाउने कुरामा देशी विदेशीहरूको गलत भूमिका थियो है। अब नेपालको राजाले कहिले पनि हिन्दुस्तानी शासकवर्ग र त्यहाँका राजनीतिज्ञहरू कसैलाई पनि कुनै पनि प्रकारको दुर्भावना राखेर प्रतिक्रिया राज संस्थाका पक्षबाट अथवा राजपरिवारबाट, राजाबाट त्यो कुरा कहिले पनि आएन। उहाँहरूले बोलाउँदाखेरि कुम्भ मेलामा पनि राजा सवारी भयो, अरू अन्य त्यहाँका धर्मगुरुहरूले बोलाउँदा पनि त्यहाँ सवारी हुन्छ। आफ्नो एउटा इज्जत र सम्मान पनि राजाले त्यो पाउने गरेको देखिन्छ। त त्यो के हो त भन्दाखेरि त्यो चाहिँ उच्च स्तरको राजनीतिक चिन्तनबाट प्राप्त त्यो सम्मान हो। आफ्नो राष्ट्र स्वयं आफूलाई पनि अप्ठ्यारोमा पार्ने काम जो जहाँबाट भएको भए पनि उनीहरूसँग पनि कुनै पनि प्रकारको पूर्वाग्रह अथवा कुनै पनि प्रकारको एउटा मतलब भनौँ दुर्भावना, मलाई अप्ठ्यारोमा पार्यो भनेर उनीहरूप्रति कुनै दुःख व्यक्त गरेको पनि राजाले देखिँदैन। त्यसो भए उनीहरूले भारतीय शासकवर्ग, त्यहाँका त्यो अरू अन्य अवयवहरू पनि नेपालको राजाबाट, राजाको स्वभावबाट उनीहरू चकित छन्। र हिन्दुस्तानमा ठुलो एउटा जनसङ्ख्या होइन, लगभग 1 करोड के अरे 1 अरब 45 करोड पपुलेसन छ, लगभग 1 अरब जति 80 करोडभन्दा बढी, 85 करोडभन्दा बढी चाहिँ सनातनीहरू छन् त्यहाँ। उनीहरूले नेपालको राजालाई विष्णुको अवतारकै रूपमा, भगवान्कै रूपमा मान्छन्, उनीहरूले पुज्छन् होइन। र भारतका हरेक मठ मन्दिरहरूमा अहिले अब गोरखनाथ, गोरखपुरमा अब शाहवंश त गोरखनाथसँग जोडिन्छ। यो राष्ट्र निर्माणमा बाबा गोरखनाथको आशीर्वाद पश्चात पृथ्वीनारायण शाहले यो राष्ट्र एकीकरण गर्नका निमित्त उहाँलाई शक्ति प्राप्त भएको थियो। त्यसो भएको हुनाले राजनीतिक हिसाबले र सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, हरेक हिसाबले भारतसँग नेपालको शाहवंश त्यो निकट सम्बन्ध राख्दछ है कुनै पनि बेलामा। तर अब राजनीति चाहिँ यस्तो घटिया चाहिँ खेल भयो पछिल्लो समयमा संसारभरि, नेपाल र भारतको कुरा मात्रै होइन, चीन र नेपालको कुरा मात्रै होइन, संसारभरि राजनीति भनेको अत्यन्तै दुष्ट प्रवृत्तिबाट अभिप्रेरित भयो। त्यो कारणले गर्दाखेरि नेपालको शाहवंशप्रति, राज संस्था र राजाप्रति विदेशीहरूले पनि दुर्भावना राखे, जो त्यो अनर्थ थियो। त्यो नेपालको राजाले, नेपालीले कसैको देशका विरुद्ध केही पनि गर्न सक्दैन, त्यो हाम्रो भावना पनि छैन, त्यो गर्ने स्थिति पनि छैन, गर्नुपर्ने कुनै कारण पनि छैन। हामीलाई हाम्रो ढङ्गले अगाडि जान नदिने जो प्रपञ्च जहाँबाट भइराखेको छ बाह्य शक्ति राष्ट्रहरूबाट, त्यसप्रति चाहिँ हामी सचेत छौँ। हामी राष्ट्रवादीहरू, हामी देशभक्तहरू, यो प्राज्ञिक मञ्च पनि यही सचेतताका कारणले नै यो निर्माण भएको हो। हामीले राजनीतिमा भित्री रूपमा के भयो अथवा के गरियो, हामीलाई र हाम्रो राष्ट्रलाई समाप्त पार्नका निमित्त के के प्रपञ्चहरू कहाँ कहाँबाट ती भए भन्ने बारेमा पनि हामीले मिहिन ढङ्गले समीक्षा गरेर प्राज्ञिक मञ्चको हामीले गठन गरे हो। त्यसो भएको हुनाले भारतमा राजाको अहिले जो भ्रमण भइराखेको छ त्यो पनि महत्त्वको छ, राजनीतिक हिसाबले पनि, धार्मिक हिसाबले पनि, सांस्कृतिक हिसाबले पनि। किनकि यहाँ देशभित्र त अब केही पनि बाँकी रहेन। पार्टीका नेताहरूको राजनीतिक जो एउटा इज्जत मान सम्मान थियो त्यो खस्किँदै गयो। विधि विधान व्यवस्थाप्रति जनताले भरोसा गरेन। परिवर्तनका निमित्त कहीँ न कहीँबाट केही न केही गर्न पाए हुन्थ्यो भनेर मान्छे जस्तोसुकै भए पनि त्यसैलाई बोकेर हिँड्ने स्थितिमा नेपालीहरू पुगे। त त्यो किन भयो त भन्दाखेरि कहीँबाट पनि यिनीहरूले गरेको अत्याचार, राष्ट्रघात, जनघात र देशद्रोहको प्रतिवाद गर्न सक्ने ठाउँ रहेन। त्यसो भएको हुनाले ल त जस्तो मान्छे भए पनि अब यसैको पछाडि लाग्ने भनेर आम नेपालीहरूले जे त्यो जनमतद्वारा या अभिमतद्वारा जे कुरा व्यक्त गरिराखेका छन्, अब त्यो भावनालाई देशभित्रका शक्तिहरूले मात्र होइन, बाह्य शक्तिहरूले पनि नजिकबाट सुनिराखेका छन्, हेरिराखेका छन् र बुझिराखेका छन् यो विषय। त्यसो भएको हुनाले अब यो थिति विधि व्यवस्था शीघ्रातिशीघ्र यसको अन्त्य हुन्छ र यसको विकल्पमा चाहिँ राज संस्था भयो भने राम्रो हुन्छ होला भन्ने ठाउँमा मलाई लाग्छ दुईटै छिमेकी राष्ट्रका राजनीतिक शक्तिहरू पुगेको, त्यो पुगेको देखिन्छ।
चाइना पनि त्यही लाइनमा छ अहिले।
किनकि उनीहरू पुग्नु पनि पर्छ, किनभने राज संस्था यहाँ भयो भने त्यो चीनलाई पनि समस्या हुन्न, यहाँ विदेशी आएर कसैले पनि खेल्न पाउँदैन, त्यो भारतलाई पनि समस्या हुँदैन। अन्यथा चाहिँ यहाँ को आएर बस्छ र कसले भारतका विरुद्ध र चीनका विरुद्ध के गर्छ त्यसको कुनै टुङ्गो हुने छैन, त्यो स्थिति देखिँदैछ। त्यसो भएको हुनाले पनि नेपालमा राज संस्था को टटकारो आवश्यकता पर्यो भन्ने कुरा आम नेपाली जनताले मात्र होइन कि बाह्य शक्ति राष्ट्रहरूले पनि त्यो महसुस गरेको देखिन्छ। त्यसो भएको हुनाले यी दलका नेताहरूलाई गर्ने जो के अरे अपमान नै नभनौँ, जुन ढङ्गले उनीहरूलाई महत्त्व नदिने काम भइराखेको छ है, यिनीहरूबाट केही पनि हुन सक्दैन भन्ने जो बाह्य शक्ति राष्ट्रहरूलाई छिमेकीहरूलाई जो लागिराखेको छ त्यसको विकल्प उनीहरूले पनि त्यो नयाँ कुनै परिकल्पना गरेको देखिँदैन। राज संस्था नै हो नेपालमा भन्ने उनीहरूले पनि त्यो महसुस गरेको देखिन्छ। मलाई लाग्छ यो विधि र व्यवस्थाको सन्निकट अन्त्य हुन्छ र राज संस्था पुनर्स्थापित हुन्छ भन्ने नै अहिलेको परिस्थितिले देखाउँछ।
हजुर, अब देशमा यो बिआरआई फ्रेमवर्क पास भएको स्थिति छ, एमसिसीले चाहिँ नि कार्य थालिसकेको स्थिति छ होइन। भन्नेले त भन्थे एमसिसीमा चाहिँ अब अमेरिकन सेना आयो भने चार पार्टी मोड्छु, मलाई चार भन्ज्याङ कटाइदेऊ भनेर भन्थे। अब आर्मी आएको जानकारीमा हामीलाई पनि छ होइन, अब हजुरहरूलाई पनि हुनसक्छ यो कुराहरू। तर अब यो दुइटै के नेपालमा लागु हुनसक्छ त, अमेरिकन एमसिसी र चाइनिज बिआरआई?
होइन, अब यो दुइटै यो विषय, यो एमसिसीको कुरा र यो बिआरआई बेल्ट
हो, अब हेर्दाखेरि फरक फरक भए पनि यिनीहरूको राजनीतिक स्वार्थ, अब आफ्नो स्वार्थ त छ
होइन, त्यो ती दुइटै परियोजना योजना जे हुन् ती रणनीतिक छन् र ती राजनीतिक पनि हुन् है।
हो। एमसिसीसँग एसबिपी जोडिएको कुराहरू छ अहिले, त्यो सँगसँगै लिली प्याड भन्ने एउटा चाहिँ उसले चाहिँ आर्मी, नेपाल आर्मीको पनि युनिटहरूमा चाहिँ त्यही कार्यरत भएर काम गर्ने भनेर एउटा चाहिँ माओवादीको एकजनाले देव गुरुङले भन्नै पर्दा उहाँले बोलिरहनु भएको छ।
होइन, कस्तो भने एमसिसीको सन्दर्भ चाहिँ निकै विवादित रह्यो है। त्यसबारेमा अमेरिकनहरूले पनि गर कि गर, गर कि गर भनेर एक प्रकारको बाध्यात्मक स्थिति सिर्जना गराए अमेरिकनहरूबाट, होइन।
हो हो
त्यो अनुदान भनेको छ, होइन, अनि लैजाऊ कि लैजाऊ, लैजाऊ कि लैजाऊ भनेको छ।
हो,
के भनेको थियो भन्दा त्यहाँ कहीँ त्यो हिन्दुस्तानी भाषामा दाल में कुछ काला है भने जस्तो, होइन, त्यो केही समस्या छ कि क्या हो यहाँ भन्ने त आम नेपाली सचेत नेपालीहरूलाई पऱ्यो नि त त्यो कुरा, होइन।
भोकोलाई खान मन छैन, खा कि खा भने हो। अब त्यो उसले नै, माओवादीले नै त्यो बानेश्वरमा चाहिँ आन्दोलन गरे भने रक्त पछि हुने गरी होइन।
त्यही त यो कस्तो भने अमेरिकनहरूबाट
हो
नेपालका पार्टीहरू नेताहरू तर्सिनुपर्ने ठाउँमा पुगेका छन्।
हो
किनभने यिनीहरूको सम्बन्ध कसैसँग पनि पारदर्शी छैन क्या।
हो
यिनीहरू अमेरिकनदेखि पनि डराउनु पर्ने ठाउँमा छन्, होइन, हिन्दुस्तानी शासकवर्गदेखि पनि डराउने ठाउँमा छन्, होइन, चिनियादेखि पनि डराउनु पर्ने छैन।
हो हो हो, छिमेकीदेखि सबैदेखि डराउनु पर्ने भयो अब।
कसैसँग पनि सम्बन्ध राम्रो राखेनन् यिनीहरूले। मैले अघि भने नि तपाईँलाई, उपयोगितावाद, यिनीहरूले जे सोचे संसारमा हामी जति बाठो, हामी जति चलाक कोही छैन भन्ने ठाने, त्यो भन्छ नि लाटो एक बल्ड्याङ बाठो सात बल्ड्याङ भने बढ्ता जान्ने पल्टेको हुनाले यिनीहरूको यो हविगत भएको हो।
अँ अँ हो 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 हो
त्यसो भए उनीहरूले ती त बलिया राष्ट्र हुन् नि, चीन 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 भारत अमेरिका त होइन, उनीहरूले चाह्यो भने कुनै पनि राष्ट्रलाई खलास गरिदिन सक्छ, यस्ता शासकहरूलाई खलास गरिदिन सक्छ, जे पनि गरिदिन सक्छ नि।
हो, उनीहरूले के सोचे युज एन्ड थ्रो भन्ने सुरु गर्यो। हो हो हो
रिमोट उहीँ अमेरिकामै रिमोट थिचेर यिनीहरू कहाँनिर बस्छन् त्यहीँनिर सुट गरिदिन सक्छ, किनकि यिनीहरूले गतिलो काम गरेको छैन नि।
हो
त्यसो भएको हुनाले यस्ता अपराधिक तत्त्वहरू भन्छु म, यो कुनै पोलिटिकल राजनीतिक तत्त्वहरू होइन। यिनीहरूले यो देशभित्र कुनै विधि र व्यवस्था मात्र खोजेको थियो भने देश बलियो बन्थ्यो। विदेशीहरूले पनि यिनीहरूप्रति अविश्वास गर्नुपर्ने स्थिति रहँदैन थियो। विदेशीहरूले पनि चाहिँ नेपाल राष्ट्र र नेपालीमाथि थिचोमिचो गर्ने गरिकन त्यसरी अग्रसर हुन उनीहरूलाई पनि गाह्रो हुन्थ्यो। माध्यम त यिनीहरू बने नि त। यिनीहरूको बुद्धि, यिनीहरूको विवेक जुन स्तरको छ विदेशीहरूले सबै कुरा थाहा पाए। त्यसो भएको हुनाले यिनीहरूलाई होइन, यिनीहरूले विदेशीलाई उपयोग गर्यो भन्ठाने होइन, विदेशीहरूले आफूलाई उपयोग गरेको र आफ्नो विनाशको एउटा चरणमा आफूलाई पुगाएको कुरा यिनीहरूले चाल पाएन, नेताहरूले, पार्टीहरूले। त्यसो भएको हुनाले मुख्य समस्या भनेको बिआरआईमा नेपाल सहभागी हुने कि नहुने त्यो पनि होइन, त्यो एमसिसी लिने कि नलिने त्यो पनि होइन। यी दुईटै कुरा हाम्रो राष्ट्रको हितमा हुन्छन् र यो राष्ट्रबाट कसैले पनि कुनै पनि हाम्रो छिमेकी राष्ट्रसँग खेल्न चाहिँ नसक्ने होइन। नेपालकै संविधान, विधि विधान र हाम्रो आफ्नै बलबुतामा हामीले कसैले बदमासी गर्छ भने त्यसमाथि कारवाही गर्ने त्यो हक हाम्रो राष्ट्रले राख्छ कि राख्दैन? हाम्रो संविधानले त्यो हक राख्छ कि राख्दैन? बिआरआई त कुनै संसदबाट पास गरेको कुरा त होइन, त्यो हाम्रो एउटा बिआरआईमा नेपाल राष्ट्र सहभागी हुने कुरा मात्र हो। त्यो एउटा जेन्टलमेन, एउटा एग्रिमेन्ट भनौँ न होइन, दुई राष्ट्र बिचको कुरा हो त्यो।
हो
त त्यो एमसिसी त संसदबाट पास गरेको छ नि, संविधानको कानुनभन्दा माथि अमेरिकनहरूले कानुन
हो, 12 बुँदे व्याख्यात्मक टिप्पणीसहित अझै।
त त्यसो भएको हुनाले त्यो संदिग्ध छ। अब यसको अर्थ अमेरिकासँग केही पनि नलिने भन्ने होइन। हिजो राजतन्त्रात्मक शासन व्यवस्थाको बेलामा राजाहरूलाई अमेरिकाले कसरी स्वागत गरेका थियो, उनीहरूले कसरी सहयोग गरेका थिए? सहयोग लिने हो नि, गर्छन् नि उनीहरूले, नगर्ने होइन। तर यो विवादमा जसरी चाहिँ नेपाल राष्ट्रलाई, नेपाली जातिलाई पार्ने जो काम भयो र त्यसमा अमेरिकनहरूले नै बढ्ता चासो जुन दिए, त्यसपछि चिनियाहरू पनि सशङ्कित भए। तपाईँलाई थाहा छ चिनको राष्ट्रपति भारत भ्रमण हुँदै नेपालमा एक घन्टा नेपालमा अडिएर जाने बेलामा एयरपोर्टबाट भने उनले, त्यो एमसिसीको चाहिँ ठुलो बहस चलिराखेको बेला नेपालबाट हामीतिर कसैले चाहिँ दुर्भावना राखेर कुनै गलत काम गर्न चाहिँ खोज्छ भने त्यसलाई त्यसको खरानी उडाइदिन्छौँ हामी भनेर भने नि सी जिनपिङले।
हो हो
कसलाई भनेको थियो त? त्यो अमेरिकनलाई त हो त।
हो,
अब ओलीको खरानी उडाउनलाई, देउवाको खरानी, प्रचण्डको खरानी उडाउनलाई धम्की दिनुपर्छ त चिनले,
धम्किदिनु हो, त्यो डाँडाबाट फुक्दै पुग्छ।
होइन? त्यसो भए भने त्यो त्यसमा के रहस्य थियो, समस्या थियो। त्यसो भएको हुनाले त्यो विवादमा पर्यो। त्यसो भएर यिनीहरूले गरेका जे असमान सन्धि सम्झौताहरू छन्, यिनीहरूले जे जे गरे जो जोसँग, त्यो कुरा सबै उल्ट्याउनुपर्छ। चाहिँदो काम कुरा छ भने त्यसलाई अगाडि लैजाने होइन, त नचाहिँदो काम कुराहरू छ भने त्यो अमेरिकनलाई हो भने पनि अमेरिकनलाई भन्न हामीलाई के गाह्रो भयो त? यो हाम्रो स्वतन्त्र राष्ट्र हो, यसबाट कहीँ पनि कसैले पनि केही गर्न सक्दैन, पाउँदैन। त्यस्तो तपाईँहरूको मकसद हो भने, त्यस्तो सोच र विचारका आधारमा तपाईँहरूले हाम्रो विधि विधानभन्दा पनि माथि बसेर त्यो काम गर्न खोज्नुभयो भने हामीलाई यो पटकलाई यो सहयोग परेन भन्नु पऱ्यो नि त,
हो,
होइन?
स्पष्ट वक्ता सुखी भव भन्छ नि।
त्यो त गर्नु पऱ्यो। त्यो कसले गर्न सक्छ त भन्दा जसलाई आफ्नो देशको माया छ, जसलाई नेपाली जनताको माया छ त्यसले भन्छ, दासले भन्दैन, दलालले भन्दैन त्यो कुरा, होइन?
हो।
त्यसो भएको हुनाले हामीले अहिलेको यो थिति विधि व्यवस्थाले निम्त्याएका जे धर्म सङ्कटहरू छन् यसबाट मुक्ति पाउनका निमित्त आम नेपालीहरूले जुन एउटा बल प्रयोग गर्न खोजेका छन्, एक प्रकारको मनोवैज्ञानिक एउटा त्यो विद्रोह जो नेपाली समाजमा अहिले जो चलिराखेको छ, त्यसले ढिलो चाँडो एउटा आकार लिन्छ, एउटा रूप धारण गर्छ। त्यसपछि यहाँ यो पार्टीका नेताहरूको यो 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 आपराधिक यो धन्दाको अन्त्य हुन्छ, होइन? यो कुनै विधि र व्यवस्था होइन। वास्तविक विधि र व्यवस्था स्थापित भयो र शासक पनि त्यही खालको विवेक राख्न सक्ने आयो भने चाहिँ नेपाल बलियो बन्छ। हामीसँग नभएको कुरा केही पनि छैन। अमेरिकासँग जे छ त्यो छ हामीसँग। त हात हतियार आणविक भट्टी नहोलान्, होइन? जमिन छ, जङ्गल छ, जडीबुटी छ, होइन? म्यान पावर छ, पानी छ, के छैन हामीसँग?
हात हतियार बिनै पनि त लडाइँ थियो त होइन?
होइन, त्यो सबै कुरा हामीसँग छ क्या, होइन?
हो।
हामीसँग, हामीले कहीँबाट त इजरायलमा चाहिँ मैले त्यहाँ बसेकाहरूसँग पनि सोधेँ हो कि होइन भनेर, पढ्न चाहिँ पढाएको थिएँ। त्यहाँ खेतीयोग्य माटो नै थिएन, हेलिकप्टरबाट माटो ओसारेर उनीहरूले त आत्मनिर्भर एउटा कृषि क्रान्ति गर्यो इजरायलले, होइन?
माटो ओसारेर।
कति छ र 70 लाख पपुलेसन छ त्यहाँ। हामीले माटो ल्याउनुपर्छ, पानी ल्याउनुपर्छ, गर्न लगायो नि त। मरेकोलाई जिन्दाबाद, जिउँदोलाई मुर्दाबाद।
मुर्दा
यसले पनि कहीँ देश उँभो लाग्छ?
मरेकोलाई होइन, यिनीहरूले त जिन्दोलाई नै मुर्दाबाद गर्न थाल्यो।
त्यसो भएर प्रजातन्त्र भनेको त्यो भित्तामा लेख्ने नारा होइन, गणतन्त्र लोकतन्त्र त्यो भित्तामा लेख्ने नारा होइन, त्यो जनताको जीवनमा त्यसले प्रत्यक्ष असर गरेको गरेन भन्ने कुरा हो। त्यसो भएको हुनाले वास्तविक प्रजातान्त्रिक व्यवस्था नेपालमा आएकै छैन, त्यो अब आउँछ है, त्यो राज संस्था माध्यम नै आउँछ। यिनीहरूले जतिसुकै निरङ्कुश भने पनि यिनीहरू कति निरङ्कुश हुन् यिनका गतिविधिबाट हामीले थाहा पायौँ नि, होइन? यिनीहरूको विरुद्ध कोही बोल्नै पाइँदैन अहिले, होइन?
हो, भोलि कि लगेर
भन्दाखेरि चाहिँ हामीले गर्दाखेरि तिमीहरू बोल्न पाएका छौ भन्ने, अनि यिनीहरूको विरुद्धमा कोही बोल्यो भने उसलाई च्याप्प समातेर थुनिहाल्ने।
भन्ने च्याप्प समातेर साइबर भन्ने के भन्ने के भन्ने लगेर थुनिदिइहाल्ने।
त्यो र ज्ञाने चोर देश छोड भन्नेहरूलाई समात्यो राजाले, सत्तै छोडिदियो नि लगारी खाऊ भनेर,
कहाँ समात्यो? हो हो, कहाँको कसले कहिले के भन्छ, कसलाई ले भन्छ भन्दा पनि
है। त्यसो भए राजा राज संस्था जति प्रजातन्त्रवादी राजनीतिक संस्था नेपाल र नेपालीका लागि अर्को हुनै सक्दैन।
हो।
यी विदेशीका चाहिँ कठपुतलीहरूले लगाएका यी अस्वाभाविक राज संस्थाप्रति निरङ्कुश भनेर लगाएका यी आक्षेपहरू, आरोपहरू ती गैर न्यायिक छन्, ती अप्रजातान्त्रिक छन् है। यो देश मास्नका निमित्त विदेशीहरूले अफवाह फैलाउन लगाएको हो, होइन? प्रजातन्त्र सबै थोक होइन, देश भएपछि जस्तोसुकै विधि व्यवस्था अवलम्बन गर्न पाइन्छ, देश रहनुपर्छ पहिला। त्यसो भएर अहिले त अब देशै नरहने स्थितिमा पुग्यो, होइन?
हो।
अहिले मैले हेरिराखेको थिएँ आज पनि न्युज, अब लिपुलेख लिम्पियाधुरा, अब त्यहीँबाट मानव सरोवरसम्मको चाहिँ त्यो तीर्थयात्राको मार्ग खुला गर्ने कुरामा चीन र भारतको बिचमा सहमति भयो, नेपाललाई सोध्दै सोधेन, होइन?
हो हो
त यो त मरेको दिन भयो नि त, गन्न थाल्यो त गन्यो त।
हो, उनीहरूको उनी हो हो गन्यो।
अब यस्तो स्थिति रह्यो भने यी लफङ्गाहरूको हातमा शासन व्यवस्था रह्यो भने बाणौँ भन्छ चीन र भारतले, बाणौँ, यताको आधा यो पहाडी भाग मलाई दे, तेरो तल्लो भाग लैजा भन्ला चीनले, अथवा भारतले चाहिँ माथिको तिमी भन्ला भन्छ नि।
यताको तैँले उताको म लिन्छु। तल तलको म लिन्छु, माथिको तैँले भन्छ। हो
खाइ त काश्मीर खाएन, चीनले खाएन तिब्बत।
हो, उनीहरूको त्यो लद्दाख भन्ने ठाउँमा चाहिँ फेरि परिहाल्छ।
त्यसो भएर लफङ्गाहरू, लम्पटहरू, विदेशीका दासहरूबाट कुनै पनि राष्ट्रको रक्षा हुँदैन। यो कुरा आम नेपालीहरूले बुझ्नु पर्यो। हामीले भन्न खोजेको कुरा चाहिँ त्यो हो। त्यसो भएको हुनाले अब हामीसँग समय धेरै छैन, हामी जुरुक्कै माथि उठ्न सक्ने सम्भावना पनि बलियो छ, बुद्धि पुग्यो भने।
हो।
अब बुद्धि पुगेन भने नेपाल र नेपालीहरू मासिने ठाउँमा पुगेको छ है। त्यसो भएको हुनाले धेरै बहस र छलफल पनि अब गरिसके मान्छेले भन्नु भनिसके, अब बहस र छलफल गरेर मात्र पार लाग्दैन। नेपालीहरूले जबरजस्ती गर्नु पर्यो। राज संस्थामा फर्किएपछि मात्रै यो राष्ट्र सुरक्षित रहन सक्छ र नेपाली जातिको रक्षा हुन सक्छ, अन्यथा सम्भव छैन। किनकि त्यो त प्रमाणित भइसक्यो, साबित भइसक्यो। कुन दललाई तपाईँले बोकेर अब राष्ट्रलाई सुरक्षित राख्नुहुन्छ? कुन नेतालाई तपाईँले अब यो सबैको सर्वमान्य नेता बन्छ अब यो बन्यो भनेर तपाईँले मान्नुहुन्छ, होइन? त्यसो भएको हुनाले त्यो सम्भवै छैन। त्यो सर्वमान्य शक्ति र त्यो व्यक्तित्व भनेको नेपालको राज संस्था हो र राजा हो। अब उहाँहरूले पनि कतिपय काम कुराहरू विगत केही गर्दाखेरि त्रुटि कमी कमजोरी केही भयो होला। अब उपरान्त त्यस्ता कमी कमजोरीहरू नगरेर राष्ट्रलाई केन्द्रमा राखेर है नेपाली जातिले यो देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउनका निमित्त राजाले भारतसँग, चीनसँग, अमेरिकासँग सबैसँग हिजो जसरी उहाँहरूले साथ सहयोग लिनुभयो फेरि पनि लिन सकिहालिन्छ, त्यो ठुलो कुरा छैन। त्यसो भएको हुनाले नेपालीहरूले नै बुझ्नुपर्छ सबै कुरा, त्यो विदेशीहरूले बुझेर हुँदैन। नेपालीहरूको दिमाग सुल्टो घुमिरहेको छैन, उल्टो उल्टोतिर नेपालीहरू गइरहेको छ, होइन? अराजकता अव्यवस्थातिर नेपालीहरू गइरहेको छ, होइन? त्यो कस माध्यम गइरहेछ? यो पार्टीहरू माध्यम। अनि अरू नयाँ पार्टी खोल्ने भएका पार्टीहरूले बर्बाद गरेको देशलाई अर्को नयाँ पार्टी कोही आएर त्यो बलियो बनाउँछ, त्यो कल्पना गर्न सकिने कुरा हो? त्यो त सबै झुट हो नि।
यो विधि र व्यवस्था समस्या हो भन्न नसक्ने त्यो त मलाई लाग्छ त्यो प्राणी गजबको हो जस्तो लाग्छ क्या। किनभने यो विधि र व्यवस्थाले त कत्रो बर्बादी निम्ताइसक्यो नि। 17,000 10 वर्षको त्यो युद्ध, हजारौँ नेपालीहरूको जीवनलीला समाप्त पार्यो, भ्रष्टाचार कति भयो, चोरी कति भयो, होइन, देशद्रोह कति भयो, अरूका देशमा बसेको छ अनि यहाँ चाहिँ युद्ध हाकेको छ।
हो, युद्ध चलाइदिन्छ,
त्यसो भएको हुनाले यो त यो विधि र व्यवस्थाले निम्ताएका सङ्कट हुन् भन्ने कुरा जबसम्म नेपालीले बुझ्दैन नि तबसम्म नेपालीको कल्याणै हुँदैन, अब सम्भवै छैन। त्यसो भएर म समस्याहीन दलालहरूको विवेकमा देखिरहेको छैन, समस्या नेपालीहरूको विवेकमा छ। अब कसैले मेरो कुरा सुन्दाखेरि यसले के भन्यो भन्ला, किनकि विवेक प्रयोग नगर्ने दुनियाँ कै कारणले राष्ट्र समाप्त भएका छन् संसारमा। साना राष्ट्रहरू इराक, अफगानिस्तान, लिबिया, अहिले सिरिया के भयो, अहिले बङ्गलादेशमा के भइरहेछ? त्यही देशको दुनियाँले हो, त्यहाँ हामी गएर बिगारेको हो होइन नि।
त्यो त होइन,
त्यसो भएको हुनाले जहाँको दुनियाँ कमजोर हुन्छ र विवेक कमजोर राख्छ दुनियाँले, त्यहाँ समस्या हुन्छ। त्यसो भएर यो देश बर्बाद बनाउनका निमित्त यो पार्टीका नेताहरूलाई त्यो अधिकार दिने अथवा त्यो तागतमा राख्ने काम चाहिँ नेपालीहरूबाट भएको छ। त्यसो भएर बर्बाद नहुँदै, बर्बादीको चाहिँ खाडलमा नजाकिँदै नेपालीहरूले पनि अब तटस्थ भएर निस्किनु पऱ्यो क्या। आगोको भुङ्ग्रोमा त हाम फाल्नु भएन नि, अब त्यो भुङ्ग्रोमा जाकिने कि त्यो भुङ्ग्रोबाट बाहिर निस्केर एउटा विवेकयुक्त तरिकाले मुलुक हाँक्ने र नेपाली जातिलाई पनि चिरकालसम्म सुरक्षित राख्ने राजनीतिक पद्धति प्रणालीमा जाने।
भएन।
त्यो त थियो नि त हामीसँग, के थिएन? राजतन्त्रात्मक शासन व्यवस्थामा के थिएन? थियो नि त सबै कुरा। त्यसो भएको हुनाले हामी अनुकूलको व्यवस्था हामीले रोज्ने हौँ, त्यो भन्नु पर्यो नेपालीहरूले।
अब यो प्रधानमन्त्री केपी शर्मा ओली उहाँ यो एकदमै चाहिँ बदलाको भावनाबाट प्रेरित भएको जस्तो देखिँदै आएको देखिन्छ। अब केही दिन अगाडि नेकपा एमाले त्यो चाहिँ पार्टीको अफिस बनाउने क्रममा त्यो मिनबहादुर गुरुङसँग चाहिँ जग्गा लिएको कुरा थियो। त्यो जग्गामा चाहिँ अब जस्तो आफ्नो विरोधको भावना भनौँ न एउटा राख्दा राख्दै फरक विचार राख्दा राख्दै दुईजना यो उषा किरण र अर्को हुनुहुन्छ र भीम रावललाई पनि अहिले चाहिँ साधारण सदस्यताबाट पनि निकालिने भनेर समाचारहरू आइरहेको देखिन्छ। यो केपी शर्मा ओलीमा अहिले किन यसरी यो यस्तो खालको भावना आइरहेको छ? आफ्नो विरुद्धमा बोलेको देख्नै नहुने, देशमा हेर्दाखेरि टुडीखेलमा कार्यक्रम गर्यो भने पनि त्यस्तै हुन्छ होइन, दरबार मार्गमा कार्यक्रम गर्यो त्यस्तै हुन्छ, देश छोडको हुँदा हुँदा तपाईँको अमेरिकामा गएर कार्यक्रम गर्दाखेरि सुद्धा बाँकी राखेन चाहिँ माला, जुत्ताको मालाले स्वागत गर्न ठिक्क पारेको थिए भनेर कुराहरू सुनिन थाल्छ। तर उहाँको रवैया भने दिनानुदिन यस्ता खालको काममा चाहिँ भइरहेको देखिन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यो कस्तो भने उनले प्रधानमन्त्रीजीले कहाँ अस्ति भाषण गर्दै भन्दै हुनुहुन्थ्यो, कसलाई हो इङ्गित गरेर, मर्ने बेलामा कमिलाको पखेटा आउँछ उहाँले भन्नुहुन्थ्यो होइन।
पखेटा उला पलाउँछ
त्यो उहाँले फेरि कसलाई भने अब थाहा छैन मलाई होइन।
आफैलाई भन्नुभएको छ क्या है?
म चाहिँ त्यस्तै देख्दैछु क्या, ओलीको मात्रै होइन कि प्रधानमन्त्रीजीको मात्रै होइन कि प्रचण्डको, देउवाको होइन, यिनलाई बोक्नेहरूको होइन, जिन्दाबाद र मुर्दाबाद भन्नेहरूको पखेटा आएको जस्तो लाग्दैछ क्या मलाई।
सबैको पखेटा पलाएको।
त्यसो भएर मैले भन्ने के गरेको छु नि, यो राष्ट्र हो है, ख्याल गर, यो राष्ट्र हो, फेरि ख्याल गर, गोदाइ खाउला, गति लगा फेला परौला, फेरि कसैलाई पनि त्यो त्यति यो राष्ट्रलाई कमजोर नआक, यो त्यस्ता लम्पटहरूको ऊ होइन, यो देश होइन, यो नेपालीहरूको धैर्यताको बाँध टुट्यो भने होइन कसका पखेटा काट्छन्, कसलाई के गर्छन् नेपालीहरूले, त्यो गर्ने दिन आउँछ। अब रह्यो भीम रावल र त्यहाँ पार्टीका मान्छेहरूलाई उनले पार्टीबाट निष्कासन गरेको कुरा। अब त्यो यो तथाकथित कम्युनिस्टहरूको त्यो मौलिकता हो, मौलिक शैली हो त्यो। उनीहरूले आफ्नो विरुद्धमा जो आउँछ त्यसलाई सिद्ध्याउने नै हो।
माओवादीहरूले पनि युद्धको बेलामा आफ्नो विरुद्धमा आउनेहरूले मारेको छ नि
आफूलाई बचाउन अरूलाई सिध्याउनु पर्यो।
है। त्यसै भएर यी अपराधिक तत्त्वहरू हुन् यिनीहरू, होइन। प्रजातन्त्रको मसिहा ठान्ने आफूलाई काङ्ग्रेस छ नि, काङ्ग्रेसले पनि आफ्नो विरुद्धमा आउनेहरूले मार्ने गरेको छ। त्यसो भए मैले यो हिजो 10 वर्षको युद्धमा यिनीहरूका गतिविधि नजिकबाट देखेको छु क्या मैले। त्यो गाउँ गाउँमा प्रहरीसँग हतियार लिएर, साथमा प्रहरी पनि लिने अनि प्रहरीका हतियार लिएर त्यो माओवादीमा लागेका केटाकेटीलाई मार्ने काममा एमाले र काङ्ग्रेसका केटाहरू संलग्न भएको देखाएको छु मैले। त्यसो भए यो अपराधिक गिरोहहरू हुन् यिनीहरू, यिनीहरूबाट समाधान निस्किन्न भने नेपालीहरूले बुझ भने कारणै त्यही हो। मैले कुनै आरोप लगाएको होइन, यो प्रत्यक्ष आफ्ना आँखाले देखेका ती हृदय विदारक दृश्यहरूको स्मरण गरेर सम्झाइदिएको नेपालीहरूलाई। त्यो भोलि पनि त्यही हुन्छ। अहिले पनि के रासोपा, काङ्ग्रेस, माओवादी, एमाले, राजावादी, खाओवादी, दाओवादी के के भनेर उफ्रिरहेको छ नि नेपालीहरू। अब हातमा हतियार दिएपछि के हुन्छ? अब सिरियामा के भयो, लिबियामा के भयो, विदेशीले हतियार दिएपछि त सबैले पड्काउन थाले नि। हो, त्यो स्थिति हुन्छ यो व्यवस्था माध्यम। त्यो भएर यो व्यवस्था चाँडो हटाऊ, राज संस्थामा जाऊ। आफ्नो विवेक हुनेले ब्रह्म चाहिँ नमरेकाले त भन्नु पऱ्यो नि त सत्य कुरा।
जनता पनि सडकमा आउनु पर्यो।
मर्छ भने मर्छ, कसैले बचाउन सक्दैन। त्यसो भएको हुनाले हिजो त फस्यो नि त्यो सेना फस्यो, पुलिस फस्यो, सारा कुरा फस्यो नि त राष्ट्र। त्यो फेरि पनि त्यही हो, फस्ने हो। विवेक प्रयोग गरेन र समयमा समाधानका निमित्त पहल कदमी नचाल्ने हो कसैले भने फस्छ। हिजो लड्नेहरू फेरि लड्दैनन्। त्यही हो चिन्तन, त्यही हो चेतना, त्यही हो बुद्धि नेपालीको शासक प्रशासकहरूको। के फरक छ? दुनियाँको बुद्धि र शासनमा बसेकाहरूको बुद्धिमा के फरक छ? बोली भाषा सभ्यतामा के फरक छ? यी जस्ता आफू छन् त्यस्तै बनाइदिए दुनियाँलाई पनि। त्यसो भएर यो दुनियाँलाई कन्ट्रोल गर्नका निमित्त सामान्य तरिकाले बल प्रयोग गरेर हुँदैन है, र जबरजस्ती पनि गरेर हुँदैन। फेरि जबरजस्ती त्यहाँनिर गर्नुपर्छ जहाँ विवेक प्रयोग गरेको छैन। राज्यले विवेक प्रयोग गरेर दुनियाँलाई आफ्नो देशभित्र सन्तुष्ट राख्ने त्यो दीर्घकालीन र अल्पकालीन र तात्कालीन कार्ययोजनाहरू प्रस्तुत गरेर अगाडि जाउँ भनेर भन्नु पर्यो। दुनियाँलाई आशावादी बनाउनु पर्यो, भरोसा योग्य शासक हुनु पर्यो, अनि मात्रै सन्तुलित हुन्छ समाज। नभए यो जङ्गल अरू भयानक जङ्गलीकरण हुन्छ र त्यसपछि नेपाल राष्ट्रको र नेपाली जातिको इतिहासै नामेट हुन्छ। कति हो 2 करोड भने, 2-3 करोड भने धेरै ठुलो जनसङ्ख्या होइन चीन र भारतका लागि, सफा गरिदिन्छ, भूगोल खाली गरिदिन्छ उनीहरूलाई झ्वाक चल्यो भने। यी यस्तै मान्छेहरू यहाँ बसिराखे, अमेरिका पनि आउने, भारत पनि आउने, चीन पनि आउने भने के हुन्छ त्यसपछि? कल्पना गरौँ न नेपालीले। हामीले भने चाहिँ त्यो हो। राजा महाराजाहरू तानाशाहहरू भन्छन्, लफङ्गाहरू, उनीहरूले सबै कुरा बुझेर होइन, पृथ्वीनारायण शाहले दुई ढुङ्गाको तरु रहेछ नेपाल राज्य भनेको भन्नुभयो होइन। तर यो राष्ट्रलाई स्वतन्त्र एउटा राष्ट्रको रूपमा, अविभाज्य राष्ट्रको रूपमा स्थापित गर्नका निमित्त त उहाँहरूले शाहवंशले गरे हो नि ती सबै सत्प्रयासहरू पछिल्लो समयमा। जसले देश बलियो बनाइदियो त्यसैले धारे हात हान्छन् लफङ्गाहरू, अनि विदेशीका दलालहरूलाई चाहिँ ल्याएर जिन्दाबाद मुर्दाबाद भन्छ। त्यो त नेपालीहरूको विवेकहीनताको पराकाष्ठा हो नि यो आजको स्थिति। आफ्नो देश भइकन पनि रुँदै एयरपोर्टबाट बाहिर जान्छ, यहाँभित्र मलाई ले,
होइन नसकेर।
मलाई बाँच्ने दे, मलाई काम दे, म मेरै देशमा बस्छु भन्दैन। यो लम्पट बुद्धि भएको दुनियाँ जहाँ छ त्यहाँ त यस्तै लम्पट नेताहरू आउने त हो नि। बलियो आउँछ, जहाँको दुनियाँ बलियो हुन्छ त्यहाँ हुन्छ शासक बलियो, नभए यस्तै लम्पटहरू आउँछन्। त्यसो भएको हुनाले अब नेपालीहरूले सोच्नु पर्यो र सत्मार्गमा हिँड्नु पर्यो। सबको कुरा सुनवाई हुनुपर्छ। सबैले मानव उचित जीवन चाहिँ यो देशभित्र बाँच्न सक्ने परिस्थिति बन्नै पर्छ, बनाउनै पर्छ। त्यो कुनै विधि विधान बनाएर गर्ने होइन। त्यो शासक जिम्मेवार भयो भने बिना संविधान पनि देश हाँक्न सकिन्छ। बेलायतमा संविधानै छैन त, चलेको छ त है। कतिपय देशमा अरूले बनाइदिएका संविधान अहिलेसम्म बोकेर बसिरहेछ। यहाँ 6-7वटा संविधान बनाइसके, शासकको दिमागले काम गर्दैन, यिनीहरू संविधान बनाएपछि सब ठिक हुन्छ भन्छन् बदमासहरू। त्यसो भएको हुनाले यो बदमासी अब रोक्नुपर्छ, नयाँ ढङ्गले अगाडि जानुपर्छ।
अब अन्तिम प्रश्न हजुरलाई, यो जुन रवि लामिछाने, अब नेपालीले चाहिँ जतिखेर पनि नयाँ शक्ति अनि स्वतन्त्र भनिरहने होइन, अब बल्ल एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको सभापतित्वमा एउटा स्वतन्त्र पार्टी चाहिँ इस्टाब्लिस भएको देखिन्थ्यो। अब त्यसको पनि अहिले जुन यो रवि लामिछानेलाई चाहिँ सभापतिलाई अब भन्दाखेरि उनीहरूले भन्दाखेरि हामीलाई चाहिँ यो हामीलाई चाहिँ प्रतिशोध साधियो, हामीमाथि प्रतिशोध भयो भन्ने गर्छन्। अब राज्यको तर्फबाट देखाउँदाखेरिमा चाहिँ सहकारी ठगको ट्याग होइन, सम्पत्ति शुद्धिकरण अनि सङ्गठित अपराधको मुद्दा खेपिरहेको स्थिति छ। अब यो अहिले उनी कास्कीको प्रहरीको हिरासतबाट अब अस्ति यो तिनवटा मुद्दामा चाहिँ मुद्दा सरकारी वकिलको कार्यालयमा मुद्दा प्रत्यार्जन भयो। अब यो कता जाला? अब रविलाई के यो प्रतिशोध हो कि के हो, के हुन्छ अब?
अनि यो त कस्तो छ भने यो पुराना चाहिँ कठपुतलीहरूबाट, पुराना पार्टीहरूबाट काम लिन नसकिने स्थिति भएपछि अनि अरू पात्रहरू खडा गरेका हुन् विदेशीहरूले, प्रश्न छ होइन।
ए
देशी विदेशीहरूको त्यो प्लानमा, डिजाइनमा त्यहाँ अर्थ लगानी गरेर के के अहिलेका सामाजिक सञ्जाललाई प्रयोग गरेर होइन, दुरुपयोग प्रयोग अब के भन्ने त्यो सबै गरेर खडा गरिएका पात्रहरू हुन्। पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने यो विधि र व्यवस्थामाथि गम्भीर ढङ्गले समीक्षा नगरिकन है, यो राजनीतिक व्यवस्थामाथि प्रश्न गम्भीर ढङ्गले नउठाइकन राजनीति गर्छु, म नेता बन्छु, म पार्टी बनाउँछु भन्ने त्यो पनि होइन, त्यो पनि अर्को ढङ्गकै ठगी हो, त्यो बेइमानी हो। त्यसो भएको हुनाले बेइमानहरूको युग अब होइन, यो रहन्न, त्यो चल्नेवाला छैन, नेपालीहरूले बुझिसकेका छ।
त्यो चल्नेवाला छैन।
अब केही समय भ्रम हुन्छ, हेर्नुहोस् नेपालीहरूले 10 वर्ष लडे, बन्दुक बोकेर लडे नि त नेपालीहरू, प्रचण्डहरूले संसदीय व्यवस्थाका विरुद्ध हो नि त, यही व्यवस्थाका विरुद्ध हो नि हतियार उठाएको।
स्वतन्त्रको नाम चलिरहँदाखेरि स्वतन्त्र पार्टी दर्ता गर्दै होइन?
त्यसो भएको हुनाले यो मलाई लाग्छ यो देशको चिन्ता गरौँ होइन। यस्ता पार्टी नामै पार्टी, यस्ता पार्टीका चिन्ता गरेर, यस्ता पार्टीका नेता बन्नेहरूका चिन्ता गरेर यिनका भविष्य के होलान् त्यो चिन्ता नगरौँ।
पार्टी त्यसको भविष्य तिनीहरूले हेर्नु।
देशको चिन्ता गरौँ, नेपाली जातिलाई कसरी सुरक्षित राख्ने भन्ने कुरा चिन्ता गरौँ।
हस्, समय दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि मौका दिनुभयो, धेरै धेरै धन्यवाद।